काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले लामो भेटवार्ता गरे। सहकारी ठगी आरोपमा झण्डै 4 करोड बिगो बुझाएर थुनामुक्त बनेका रविले प्रधानमन्त्री सुशीला कार्कीदेखि ऊर्जा मन्त्री कुलमान घिसिङ लगायतलाई भेटिसकेका छन्। त्यसपछि वैकल्पिक शक्ति निर्माणको दौडधुप सुरु भएको भन्दै रासोपाका नेताहरूले हल्ला गर्न थालेका छन्। रवि र बालेनको भेटपछि वैकल्पिक शक्तिको हुङ्कार दिनेहरू थप हौसिएका छन्। रवि र बालेनबीच प्रधानमन्त्रीमा समेत भागबन्डा भइसकेको दावी गरिरहेका छन्। आगामी निर्वाचनपछि बालेन र त्यसपछि रवि प्रधानमन्त्री बन्ने गरी दुई नेताहरूले छलफल गरेको बताइएको छ। तर रविले भने यसलाई स्वीकार गरेका छैनन्। प्रारम्भिक छलफल भएको भन्दै रविले छलफल यस्तो चरणमा नपुगेको भनेका छन्।
सुरुवात हामीले के भने राष्ट्रिय स्वतन्त्र पार्टी पहिले पनि हामीले भनेको थियौँ, सबै परिवर्तनमा लाग्नुभएका नयाँ अझ वैकल्पिक भनिएको शक्तिहरूलाई संवाद मार्फत एक ठाउँमा ल्याउने प्रयास स्वरूप हामी अगाडि बढी नै रहेका छौँ। त्यसैको एउटा महत्त्वपूर्ण कडीको रूपमा हामी अगाडि बढिरहेका छौँ। यसलाई अब टुङ्गोमा पुर्याउने गरी अहिले हाम्रो संवाद सुरु भएको छ। यहाँहरूले थाहा पाइहाल्नुहुन्छ नि। अहिले तत्काल
बालेनलाई प्रधानमन्त्रीको रूपमा उम्मेदवार बनाउने गरी सहमति भयो र?
हामी त्यस चरणमा प्रवेश गरेका छैनौँ। पहिला त थाहा हुनु पर्यो, कुराकानी हुनु पर्यो, के कस्तो छ, कहाँ छ, के छ भन्ने भनेर भन्ने एउटा बुझ्नु पर्यो, होइन।
रविले आफूमाथि राजनीतिक प्रतिशोध साधिएको दावी गर्दै आएका छन् भने प्रधानमन्त्री सुशीला कार्कीले जेठो छोरो सम्बोधन गर्ने सुदन गुरुङले समेत नखु कारागारमा पुगेर यस्तै दावी गरेका थिए। जेलमुक्त बनेपछि रविको दौडधुप र सुदनले सक्रियता देखाइरहेकाहरूले चाहेको भेटले पनि शङ्का भने उत्पन्न गराइदिएको छ। पपुलिस्टको जमघट। रवि लामिछाने पत्रकारिताबाट आर्जित पपुलारिटीलाई राजनीतिक शक्तिमा बदल्ने चतुर खेलाडी हुन् भने ऱ्यापर हुँदै सञ्चार माध्यममा अनेक अभिव्यक्तिसहित अन्तर्वार्ता दिने बालेन काठमाडौँ महानगरको मेयर बन्न पुगे। अहिले रविभन्दा बालेन पपुलर देखिन्छन्। सामाजिक सञ्जालमा उनको सक्रियता कम भए पनि चर्चा र लोकप्रियता अत्यन्तै देखिन्छ। यसरी दुई पपुलिस्टहरूले शक्ति निर्माण गर्ने हल्ला सत्य साबित हुने अवस्था बनेमा भने नेपालको राजनीतिमा 2064 सालको तत्कालीन माओवादी जस्तो बन्न सक्ने आंकलन हुन थालेको छ। माओवादी विचार, सिद्धान्त र मार्गनिर्देशनसहित आएको भन्दा भन्दै पनि असफल बनेको जस्तो यो शक्ति बलियो विचार राजनीतिक सिद्धान्त नहुँदा कस्तो बन्ला? चासोमा भए पनि यसको शक्ति पपुलारिटीमै बढ्नेमा भने शङ्का छैन। तितर बितर हुने खतरा। रवि बालेनले राजनीतिक रूपमा शक्ति निर्माण गरे पनि उनीहरूमाथि हुने राज्य विरुद्धका आतंक हुन् वा कर्मचारी तन्त्रदेखि अन्य क्षेत्रले गर्ने असहयोग नै किन नहोस्, नेताहरू टिक्न भने मुस्किल हुने स्थिति बन्नेछ। अहिलेको ब्युरोक्रेसीदेखि हरेक क्षेत्रमा पुराना दलहरूले अड्डा जमाएर बसेको अवस्थामा दलको आकार नै सङ्लो हुन नपाउँदै अवस्था भयावह बन्ने खतरा रहन्छ। यस्तोमा तत्कालीन समयमा रविकै क्रेजका कारण पाएको मतबाट सांसद मन्त्री बन्न पुगेका सन्तोष परियार, सुमना श्रेष्ठको जस्तो भाग्ने अवस्था बन्ने खतरा रहन्छ, जसका कारण पनि यस्ता शक्ति निर्माणको जग बलियो राजनीतिक बाटो हुन आवश्यक छ। कुलमान फ्याक्टर। रवि बालेनको मिलन भएमा कुलमान घिसिङ पनि स्वतः यसमै मिसिने स्थिति बन्ला? धेरैले सोध्ने गरेको प्रश्न यो हो। बालेनलाई देखाएर कुलमानले रासोपाको नेतृत्व वा प्रधानमन्त्रीको उम्मेद्वार बन्न खोजेको कुरा सार्वजनिक भइसकेको बेला रवि बालेन सिधा सम्पर्कले कस्तो प्रभाव पार्ला? शक्ति होडमा उचालिएका कुलमान दुईजनालाई नेता मान्न तयार होलान्? यस्ता प्रश्नले उनीहरूमाथि शङ्का देखिन्छ भने सुमना श्रेष्ठ जस्ता नेताहरू यो समूहलाई मिल्न नदिनेमै कसिनेमा शङ्का छैन। यसर्थ कुलमान फ्याक्टर सहजै मिल्न पुग्नेमा समेत शङ्का छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।